कथा शीर्षक मौरीको घार र मासुभातको संविधान। लेखक सनातन। एक रात थियो, आकाश बादलले ढाकिएको, चन्द्रमाको प्रकाश पनि मानव धुलोले ढाकिएको जस्तो। सनातन निद्रामा डुबिसकेको थियो। अचानक उसको सपनाको संसारमा एक अद्भुत प्रकाश फैलियो। त्यो प्रकाशबीचबाट एक दरिलो राजसी स्वर गुन्जियो, म भए पृथ्वीनारायण शाह। सनातनले टोलाउँदै हेऱ्यो, दरबार जस्तो विशाल आँगन, सुनका ढोका र बीचमा एक राजसी आकृति। हातमा तलवार, निधारमा टीका अनि अनुहारमा अद्भुत तेज। सनातन नम्र भएर मस्तक झुकायो, महाराज, एक प्रश्न सोध्न पाऊ? राजाले मुस्कुराउँदै भने, सोध युवा, प्रश्न नै चेतनाको ज्योति हो। सनातनले हिम्मत जुटाएर रोकिदियो, हजुरले एउटा चित्रमा चोर औला उठाएर देखाउनु भएको थियो, त्यो के अर्थ थियो महाराज? पृथ्वीनारायण शाहले आँखा बन्द गर्दै गहिरो स्वरमा उत्तर दिए, त्यो औला एउटा जात, एउटा मन, एउटा देश, नेपाल। नेपालभित्र बस्ने सबै मानिसहरू एउटै जातका हुन्, नेपाली। कोही ठुलो होइन, कोही सानो होइन। जात, धर्म, भाषा, भेष फरक भए पनि आत्मा एउटै छ, मातृभूमिको माटो। त्यो शब्दले सनातनको मुटुमा कम्पन ल्यायो। आहे बग्न थाल्यो। तर उसले फेरि रोकिदियो, महाराज, अहिलेको नेपालमा संविधान छ, तर विभाजन पनि छ। हजुरको समयमा संविधानको आधार के थियो? पृथ्वीनारायण शाहले आकाशतिर हेर्दै भने, मेरो नेपाल मौरीको घार जस्तो थियो। त्यहाँ राजा थियो, रानी थिए, जनता थिए, सबैले आफ्ना काम गर्थे, तर लक्ष्य एउटै थियो, घार जोगाउने। त्यसैले मैले नेपाललाई मौरीको घार भनेको थिएँ। संविधान लेख्ने मुटु पनि त्यही थियो जहाँ एकता, श्रम र समर्पण थियो। राजा त्यो मौरीको रक्षक, जनता त्यसको प्राण। राष्ट्र भनेको माटो होइन, त्यो भावना हो जसले हाम्रा रगतमा देशप्रेम बगाउँछ। सनातन गहिरो ध्यानमा डुब्यो। त्यसैबेला आकाशमा बिजुली चम्कियो र पृथ्वीनारायण शाहको स्वर फेरि गुन्जियो, तर ए आजको सन्तान, तिमीहरूको संविधान अब मौरीको घार होइन, मासु भातको संविधान बनेको छ, जहाँ एकताको सट्टा पेटको भुखले लेख्ने हातले देश बाँडिदिएको छ। त्यसैले देश अहिले गृहयुद्ध जस्तो पीडामा छ। जबसम्म तिमीहरूले फेरि मौरीको घार सम्झिन्नौ, नेपालको आत्मा शान्त हुनेछैन। त्यो शब्दसँगै सम्पूर्ण आँगन हरायो, सूर्य उदायो। सनातनले आँखा खुलेर देख्यो, बिहान भइसकेको थियो। तर उसको मनमा पृथ्वीनारायण शाहको आवाज अझै गुन्जिरहेको थियो, नेपाल एउटै जात हो, नेपाली। संविधान मौरीको घार हो, मासु भात होइन। त्यस दिनदेखि सनातनले लेख्ने, बोल्ने र सोच्ने प्रत्येक शब्द देशप्रेममा भिजेको रह्यो। उसको हृदयमा पृथ्वीनारायण शाहको वाणी अमर बन्यो, एकता, श्रम र प्रेमको मौरीघार, त्यही हो साँचो नेपाल।